दार्जिलिङ पहाडका प्राथमिक पाठशालाहरूमा 121 जना शिक्षक नियुक्तिबारे जलपाइगुडी सर्किट बेन्चले राज्य र जीटीएको शिक्षा विभागलाई 4 सप्ताहभित्र एफिडेभिट पेश गर्ने निर्देशन दिएको छ। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनले यस विषय लिएर 3 अप्रेल 2019 को दिन एक याचिका दर्ता गरेको थियो। यसैमाथि सुनवाई गर्दै सर्किट मञ्चले शिक्षा विभागलाई 4 सप्ताहभित्र एफिडेभिट पेश गर्ने निर्देशन दिएको हो।
गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको तत्त्वावधानमा आज हामीले अकस्मात यस प्रेस भेला डाकेका छौँ। अनि हाम्रा यहाँनिर उपस्थित जति पनि केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्छ, कालिम्पोङ जिल्ला कमिटीका सभापति अनि खरसाङ महकुमा समितिका पदाधिकारीगणहरू लगायत हाम्रा सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरूलाई लिएर आज हामीले यस प्रेस भेला डाक्नुको मूल उद्देश्य के हो भन्दाखेरि यहाँनिर जति पनि हाम्रा दर्शकवृन्दहरूले, महानुभावहरूले यस हाम्रा प्रेस भेलालाई हेरिराख्नु भएको छ। विशेष कुरा हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ हाम्रो सङ्गठन Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation versus State Government of West बेङ्गालको writ petition हामीले अप्रेलको महिनादेखि हाम्रो जुन चाहिँ यो हाइकोर्टमा लगातार रूपमा चलिरहेको छ। अनि यस विषयमा हामी केही जानकारी गराउन चाहन्छौँ। अनि हाम्रो यो जुन चाहिँ यो रिट पेटिसन हामीले दुईवटा फाइल गरेको छौँ, यो लगातार रूपमा तपाईँको जलपाइगुडी सर्किट बेन्चमा लगातार रूपमा हियरिङ चल्दैछ, हप्ता या दुई हप्ताको अन्तरालमा। अनि हालै हाम्रो यस हियरिङ 11 सेप्टेम्बर 2019 को दिन जलपाइगुडी सर्किट बेन्चमा भयो। अनि यहाँनिर आजको दिनमा तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि यस हाम्रो जुन चाहिँ यो लडाइँ छ है, हामीले यो शिक्षाको क्षेत्रमा एउटा सानो भए पनि क्रान्ति नै भनौँ है, हामीले यो गरिरहेको छौँ। हाइकोर्टको माध्यमबाट एउटा कानुनी तौरमा हामीले जुन केसको कोर्ट केस लडिरहेको छौँ। अनि यो 11 तारिकको जुन चाहिँ हियरिङमा तपाईँको यहाँनिर जुन चाहिँ हाम्रो रेस्पोन्डेन्ट अथोरिटीहरूलाई यहाँनिर सर्किट बेन्चका माननीय जजले यसको हाम्रो हियरिङ सुनेर या अपिल सुनेर उहाँहरूलाई 4 विक्सभित्र एफिडेभिट फाइल गर्नु भन्नुभएको छ। अनि यो रिपोर्टको विषयमा जुन चाहिँ यहाँनिर जनवरी 18 तारिक 2019 को दिन जुन चाहिँ एपिसी भवनबाट डाइरेक्ट एपोइन्टमेन्ट लिएर 121 जना उम्मेदवारहरूलाई जो अनक्वालिफाइड थियो र कुनै प्रोभिजन बिना यहाँनिर जुन चाहिँ नियुक्ति गरिएको थियो त्यस विषयलाई लिएर उहाँहरूले एफिडेभिट फाइल गर्नु भन्नुभएको छ। अनि जुन चाहिँ यहाँनिर फर्म वितरणको प्रोसेसहरू विभिन्न तरिकाले भनौँ भने यहाँनिर नियम कानुनलाई एकदम धलिमली गरेर कुल्चेर जुन प्रकारले यहाँनिर शिक्षक नियुक्ति एउटा as per favourite candidate, as per political and monetary बेनिफिटको आधारमा जुन आजको दिनमा शिक्षक नियुक्तिको जुन नियम कानुन हुनुपर्ने त्यसलाई उल्लङ्घन गरेर जुन चाहिँ कुराहरू उहाँहरूले गर्नुभएको छ त्यस विषयमा रिपोर्ट हाम्रो माननीय जजले हाम्रो डिभिजन बेन्चमा चल्दैछ, उहाँ जजले 4 विक्सको भित्रमा एफिडेभिट फाइल गर्नु भन्नुभएको छ। र मूलत कुरा के हो भन्दाखेरि यहाँनिर हाम्रो गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन यो तपाईँहरूलाई सबैलाई सर्वोदित भएको कुरा हो कि हामीले यहाँनिर शिक्षा जस्तो जुन चाहिँ कुरालाई आजको दिनमा यहाँनिर खेलवाड गरेको छ। एनसिटीको नियम कानुन छ, आरटिई एक्ट छ होइन, West Bengal Primary Education Act 1973 को जुन चाहिँ यो एक्टहरू छ अनि यो एक्टहरूलाई एकदम धलिमली गरेको छ। यो West Bengal Board of Primary एजुकेसनको 1973 को एक्ट भयो। त्यहाँदेखि अन्त त्यस पश्चात फेरि 2015मा जुन चाहिँ यहाँनिर 1973 को यो एक्टको सेक्सन नम्बर 60लाई लिएर फेरि यहाँनिर जुन चाहिँ एमेन्डमेन्ट गरेको छ यस विषयमा त के छ भन्दाखेरि West Bengal Primary Teacher Recruitment Rule छ, यो रुलको सरासर यहाँनिर उल्लङ्घन गरेको छ। हामी जति पनि 2 इयर्स डिएलएड छौँ, हामीले 2 इयर्स डिएलएड यही नियम कानुनहरूलाई सिरोपर गरेर हामीले नियम कानुनहरू पालन गरेर हामीले जुन चाहिँ प्रशिक्षण गरेको छौँ, हामीलाई एकदमै यो एकदमै अवहेलना गरेर जुन चाहिँ यहाँ प्रकारले यस्तो जबरजस्ती प्रकारले जुन चाहिँ शिक्षक नियुक्तिहरू भइरहेको छ, हामीले यस विषयमा बोल्दै आइरहेको छौँ र लड्दै आइरहेको छौँ। यो तपाईँहरूलाई वृत्तान्त रूपमा थाहा भएकै कुरा हो। अनि यो शिक्षक नियुक्ति जुन चाहिँ प्रक्रिया छ, प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल, यसमा पनि सरासर सबै कुराहरू उल्लेख गरेको छ कि शिक्षक नियुक्ति गर्दाखेरि कुन प्रकारले गर्नुपर्ने, कुन चाहिँ नियम कानुनलाई पालन गर्नुपर्ने, जुन चाहिँ मात्रै नियम कानुनमा तपाईँको कुन कुन आउँछ भन्दाखेरि West Bengal Primary Education Act 1973 भयो, यो प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल जुन चाहिँ छ 14 जुलाई 2015 को भयो होइन, आरटिई एक्ट 2009 को सेक्सन 23 को सबसेक्सन 1, 2लाई लिएर अनि NCT National Council for Teacher Education जुन चाहिँ छ त्यसको जुन चाहिँ नोटिफिकेसन छ 23 अगस्त 2010 र 29 जुलाई 2011, यो नियम कानुनहरूलाई लिएर र West Bengal Primary Teacher Recruitment Rule जुन चाहिँ छ यो कुराहरूलाई लिएर मात्र एउटा हामीले यो क्षेत्रमा अथेन्टिक एपोइन्टमेन्ट लेटर हामीले पाउन सक्छौँ, या त जो क्यान्डिडेटहरू छ उहाँहरूले पाउन सक्नुहुन्छ र जो रेस्पोन्सिबल अथोरिटी छ उहाँहरूले बाँड्नु सक्छ। तर आजको दिनमा यस्तो नभएर यहाँनिर हाम्रो क्षेत्रमा के हुँदैछ भन्दाखेरि म तपाईँहरूलाई अलिकति यो West Bengal primary teacher recruitment रुलको अलिकति अंश पढाएर सुनाउँछु, जसमा चाहिँ तपाईँको एपोइन्टिङ अथोरिटी को हुन्छ भन्दाखेरि the chairman of the concern district primary school council हुन्छ, अनि कोलकाता प्राइमेरी स्कुल काउन्सिल हुन्छ, अनि सिलगढी प्राइमेरी स्कुल काउन्सिल हुन्छ। यो काउन्सिलमा चाहिँ एउटा जुन चाहिँ क्षेत्रीय काउन्सिल छ त्यो आउँछ तपाईँको कलकत्ता प्राइमेरी स्कुल काउन्सिल अनि सिलगढी प्राइमेरी स्कुल काउन्सिल आउँछ। अनि स्टेटभरिको जति पनि डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको चेयरम्यान छ उहाँ एउटा पक्का अथोराइज पर्सन हो जसले चाहिँ एपोइन्टमेन्ट लेटरमा सिग्नेचर गर्छ। तर त्यसको पनि प्रक्रिया के हुन्छ भन्दाखेरि जुन चाहिँ नियम कानुनहरू छ, एनसिटीले जुन चाहिँ फ्रेम गरेको छ, एमएचआरडीले जुन चाहिँ फ्रेम गरेको छ कुराहरू, जुन चाहिँ आरटी एक्टले त्यहाँनिर त्यो टर्म्समा जुन चाहिँ प्रकारले चाहिँ शिक्षक नियुक्ति हुनुपर्छ भनेर गभर्मेन्टको नोटिफिकेसनहरूलाई प्रेफर गरेको छ, त्यही नियम कानुन अनुसारै हुनुपर्छ। तर यहाँनिर जुन चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, जुन चाहिँ जनवरीमा भएको जुन चाहिँ नियुक्ति प्रक्रिया छ, यसमा सरासर तपाईँको सिधै यहाँनिर West Bengal board of primary एजुकेसनको काउन्सिलबाट direct बोर्डबाट आएको छ एपोइन्टमेन्ट, जुन चाहिँ यो त एकदम इलिगल हो, अनडेमोक्रेटिक हो, होइन। यहाँनिर हामी साधारण जनताले के देख्छौँ भन्दाखेरि यो त सिधै favourite candidate as per political and monetary बेनिफिटको बेसिसमा यो एपोइन्टमेन्ट गरिएको हो र यस्तो प्रकारले त यो त कहिले पनि एपोइन्टमेन्ट लेटर हुँदैन। West Bengal board of primary एजुकेसनबाट direct president सेक्रेटरीबाट appointment letter कसरी आयो? र हामी यो भन्न चाहन्छौँ कि जति पनि यो शिक्षक नियुक्ति प्रक्रिया छ, यो त सरासर हाम्रो माननीय जजले जब 11 तारिकको हियरिङ भयो, उहाँले खुल्ला सिधा रूपमा भन्नुभयो कि यहाँनिरको अथोरिटीहरूले एजुकेसन जस्तो उयोसँग खेलवाड गर्दैछ, we will not allow any one, any authority to play with the future of the education of the children भनेर भनेको छ त्यहाँनिर सरासर रूपमा। र उहाँहरूलाई अब हाम्रो जति अपोजिसनको लयरहरू हुनुहुन्छ उहाँलाई योसम्म भन्नुभयो, are you standing in the favour of this illegal process भनेर उहाँले सिधा प्रश्न पनि गर्नुभयो। र उहाँहरूलाई यो पनि भन्नुभयो कि it's your responsibility to instead of opposing them you should have supported them and it's your responsibility भनेर सरासर जजले उहाँहरूलाई भन्नुभयो। र यो कुरालाई जुन चाहिँ हाम्रो अपिललाई सुनेर उहाँहरूले 4 हप्ताभित्र चाहिँ जिटिएको लयर र स्टेट गभर्मेन्टको लयर जो रेस्पोन्डेन्ट छ उहाँहरूलाई 4 हप्ताको भित्रमा एफिडेभिट बुझाउनु भनेर भन्नुभएको छ। र हामी अब यो अथोरिटीलाई मात्रै जसले यस्तो गैरकानुनी रूपमा अनलफुल, अनडेमोक्रेटिक र नियम कानुनहरूलाई धलिमली गरेर एपोइन्टमेन्ट गर्नुभएको छ, हामी उहाँहरूलाई मात्रै होइन तर हाम्रो क्यान्डिडेटहरू पनि जसले एपोइन्टमेन्ट लेटर हुनुहुन्छ, एउटा कुरा तपाईँहरू अलिकति पढेको हुनुहुन्छ या त तपाईँहरूको छेउको लयर या त अलिकति एजुकेटेड मान्छेहरूलाई सोध्नुहोस् कि what is the proper process of appointing a primary teacher, या त तपाईँलाई सिधै हातमा एपोइन्टमेन्ट लेटर दिँदैछ भने त्यो कतिको अथेन्टिक छ, त्यसको अथेन्टिकेसनको तपाईँहरूले भेरिफाई गर्नुहोस् कि भोलिको दिनमा कसैले त्यसलाई कोर्टमा पेस गरेर च्यालेन्ज गर्छ भने त्यसले कोर्टको केस त्यहाँनिर च्यालेन्ज एक्सेप्ट गर्नु सक्छ कि सक्दैन। तर हामी भन्न चाहन्छौँ कि अथेन्टिक एउटा एपोइन्टमेन्ट लेटर बाँड्ने प्रक्रिया त्यो मात्रै हो जुन चाहिँ एनसिटीको नियम अनुसार हुनुपर्छ। अनि हामी यही कुराहरू आज अवगत गराउन तपाईँहरूलाई भन्नको निम्ति यहाँनिर प्रेस मार्फत आएका थियौँ। र अर्को कुरा के भन्दाखेरि फिलहाल हाम्रो यो जुन चाहिँ कोर्ट केस चल्दै गरेको यो जुन चाहिँ हाइकोर्टमा पेन्डिङ फर्म थियो, अनि यहाँनिर अझै पनि कतिवटा कुराहरूलाई जबरजस्ती गरेर यहाँनिर हामीले एउटा नोटिफिकेसन मार्फत यो थाहा पायौँ कि यो एउटा डेटेड 30/4/2019मा एउटा सबै प्राइमेरी स्कुल अनि सेकेन्डरी स्कुलको हेडमास्टर, हेडमिस्ट्रेस, टिचर्स इन्चार्जहरूलाई भोलिन्टियर टिचर्सहरूको कुनै पनि रिगार्डिङ भोलिन्टियर टिचरहरूको कुनै पनि उयस यहाँनिर जुन चाहिँ अथोरिटी बिना कुनै पनि लिस्टहरू नउठाउनु भनेर फेरि पनि एउटा नोटिफिकेसन जारी गरिएको रहेछ। फेरि लगत्तै यहाँनिर 21 अगस्त 2019को दिन हामीले एउटा यो Gorkhaland Territorial Administration Department of Education Louis जुब्लीको थ्रुबाट फ्रम इडी लेखेको छ अनि to the President District School Board. यो हामीले एउटा नोटिफिकेसन यो पनि थाहा पायो कि in reference to the subject mention I have directed to you to request you to provide the school wise list of volunteer teachers engaged in primary and secondary schools under education department भनेर यहाँनिर लिस्ट गरेको रहेछ। यो अन्तिम मिति पनि 31 अगस्त 2019को दिन दिएको रहेछ। र हामीले यो जस्तो नोटिफिकेसन पायौँ र हामीले जिटिए क्षेत्रको विभिन्न प्राथमिक पाठशालाहरूभित्र विभिन्न ठाउँ क्षेत्र क्षेत्रमा हामीले यो पनि थाहा पायौँ कि एकदमै त्यहाँनिर आजको दिनमा हामीलाई एउटा डाटा एउटा मार्फत सूत्र मार्फत यो पनि थाहा पायौँ कि एक्चुअल जिटिएमा भोलिन्टियर टिचर्सहरू 282 जना रहेको रहेछ है, जो जेन्युन भोलिन्टियर जसले पहिल्यैदेखि साँच्ची नै एउटा साँचो रूपमा होइन एउटा योगदान गरेर उहाँहरूले प्राइमेरी स्कुलहरूमा निरन्तर रूपमा पढाइरहनु भएको छ विदाउट एनी ग्याप है। तर यहाँनिर 282 जना मात्रै भोलिन्टियर छ भने प्राइमेरीमा, तर यो नोटिफिकेसन आधारमा चाहिँ त्यहाँनिर हामीले थाहा पायौँ कि 4000 प्लस 4000 प्लस यो लिस्टको नाम चाहिँ भेरिफिकेसन भएर चाहिँ कसरी चाहिँ यहाँनिर आउँदैछ।
जो त स्कुलमा भोलिन्टियरै गएको छैन, कहिले पनि गएको छैन। यो त तपाईँको हामीले सरासर के देख्न सक्छौँ भने त्यो क्यान्डिडेटहरू उहाँहरू हुनुहुन्छ जो चाहिँ म्यानेजिङ कमिटीको सायद आफ्नो मान्छे होला, आफन्तजनहरू होला, या त हेडमास्टरको छोराछोरी हुनसक्छ। म यो सबै स्कुलमा भन्दिनँ, तर कतिपय स्कुलमा भएको छ। यो हाम्रोमा रिपोर्टको हाम्रोमा सख्त प्रुफ पनि छ। अनि अर्को हुनसक्छ यहाँनिर एउटा कुनै पार्टीको थ्रुबाट प्रेफरेन्स पाएर त यसरी नाम हालेको। तर हामी यहाँ यो भन्न चाहन्छौँ कि यहाँनिर रेस्पोन्सिबिलिटी, यो रेस्पोन्सिबिलिटी त को चाहिँ हो, कसले चाहिँ यसरी अनैतिक प्रकारले यहाँनिर क्यान्डिडेटहरूको नामहरू कसैको आडमा, अब म्यानेजिङ कमिटीलाई सोध्यो भने माथिबाट आएको भन्छ, माथिबाट आयो भने तलबाट आएको भन्छ। तर यो त आजको दिनमा जुन चाहिँ जो पद अधिकारी चेयरपर्सनहरू छ, डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भयो, डिपार्टमेन्टको हेड क्लर्क भयो, बडा बाउहरू भयो, त्यहाँनिर स्टाफहरू हुनुहुन्छ होइन, र इडी हुनुहुन्छ, एक्जिक्युटिभ डाइरेक्टर, यहाँनिर जिटिएको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, अनि डिआईहरू एसआईहरू हुनुहुन्छ। उहाँहरू पनि एकदम रेस्पोन्सिबल हुनुपर्छ यो कुरामा। उहाँहरू मात्रै हामी मिडियाका हाम्रो यहाँ जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि अपिल गर्छौँ कि यो हाम्रोमा कतिवटा रिपोर्ट छ होइन, यो रिपोर्टको अनुसार चाहिँ तपाईँहरू दया गरेर गएर त्यो स्कुलमा कसरी चाहिँ यो नामहरू आउँदैछ। अन्त उनीहरूले त जोइनिङ, कतिजनालाई त जोइनिङ पनि गरायो भनेर भन्दैछ यहाँनिर। तर यहाँनिर जतिजना जेन्युन भोलिन्टियर छ उहाँहरूले पनि किन आवाज उठाउनु हुँदैन यो विषयमा? तपाईँहरू किन मौन हुनुहुन्छ? जुन चाहिँ 121 जेन्युन भोलिन्टियर भएर तपाईँहरूको नाम भोलिन्टियरको नाममा उनीहरूलाई हाल्यो, तर उहाँहरू त कतिजनाको यस्तो क्यान्डिडेट पनि थियो जो त दुईजना त सिङ्गापुरमा काम गर्दै थियो, उहाँहरू आएर डाइरेक्ट यसरी एपोइन्टमेन्ट पाएको छ। तर यहाँनिर हाम्रो मूल एउटा के हो भन्दाखेरि यो त एजुकेसन सिस्टमसँग जुन चाहिँ खेलवाड भएको छ, हामी यो कुनै पनि अवस्थामा हाम्रो सङ्गठन यो सहन गर्दैन र हामी कुनै पनि मोडमा हामी यो एकदम हामी कुनै पनि हदसम्म हामी जान सक्छौँ। यसको लागि चाहिँ हामी हाइकोर्टबाट हामीलाई न्याय भएन भने हामी सुप्रिम कोर्टसम्म पनि जान सक्छौँ र यदि यो नभएको खण्डमा हामी सडकमा पनि उत्रिनुको लागि हामी बाध्य नगराउनु भन्ने हामी भन्न चाहन्छौँ। अनि सबैजना सङ्घ संस्था जति पनि सङ्घ संस्थाहरू छ होइन, जति पनि पार्टीहरू हुनुहुन्छ, यदि आज तपाईँहरू साँच्ची नै हाम्रो क्षेत्रमा रहेको 776वटा जति पनि प्राइमेरी स्कुलहरू छ, यसको उत्थानको लागि हामी एकदमै अगाडि आउनुपर्छ। किनभने आज धेरैजनाले सोच्नुहुन्छ होला कि हाम्रो सङ्गठनले यो जुन चाहिँ कार्यहरू गर्दैछ खालि एपोइन्टमेन्ट लेटरको लागि, जबको लागि गर्दैछ भनेर, तर हाम्रो त्यो मात्रै उद्देश्य कहिले पनि होइन। हामीले जति पनि यहाँनिर प्राइमेरी एजुकेसनमा जति पनि यस्तो टाइपको धलिमली भएको छ, जति पनि यसरी मोनोपोलीहरू हुँदैछ, भाइ भतिजावाद भयो, यसरी favourite candidate as per monetary and political बेनिफिटमा जसरी यसरी नियुक्ति हुँदैछ, यसको कुरा त के हुँदैछ भनेर जति पनि यहाँनिर एनसिटीको नियमलाई सिरोपर गरेर जति पनि 2 इयर्सको डिएलएडको कोर्स गरेर बस्नुभएको छ, उहाँहरूको अधिकारको हनन हुँदैछ नि त। हामीलाई भन्छ योपालि लास्ट हो सर होइन, योपालि लास्ट हो भाइ, त्यहाँबाट उपरान्त जस्तो तपाईँहरूले भन्नुभएको छ त्यो अनुसार नियम कानुन अनुसार हुन्छ, तर लास्ट त कहिले हो? तपाईँहरूको लास्ट त कहिले पनि हुँदैन रहेछ। त्यसै कारण हामीले आजको दिनमा कोर्टमा मुभ हुन हामी एकदमै बाध्य भयौँ र आजको दिनमा यो कोर्टमा हियरिङ चल्दैछ लगातार रूपमा। अनि अब यति साह्रो यहाँनिर यस्तो खेलवाड भएको छ होइन, अनि यहाँनिर यो विषयमा अब धेरैजना जति पनि कतिपय सङ्घ संस्थाका मानिसहरूले यहाँनिर कुराहरू उठाउनु भएको छ, जस्तै कालिम्पोङको सुरुक साइडबाट एडोन लेप्चा सर, उहाँ म्यानेजिङ कमिटीको हुँदो रहेछ, अनि अरुण घतानीज्यू हुनुहुँदो रहेछ, उहाँ सिपिआरएमको, अनि शारदा सुब्बा म्याडम हुनुहुँदो रहेछ, मन्जिला तामाङ हुनुहुँदो रहेछ, बिपी बजगाई हुनुहुँदो रहेछ। यहाँनिर हामी सबैजना अझै पनि कतिजना हुनुहुन्छ होला जसले त अगाडि आएर बोल्नु भएको छैन। हामी सबैजनालाई दुई हात जोडेर हामी अपिल गर्छौँ कि सबैजना अगाडि आइदिनुहोस्। यस्तो टाइपको जुन चाहिँ कुप्रथा छ, हामीले यस्तो कुप्रथालाई हामीले जरैदेखि उखालेर फ्याल्नुपर्छ। कहिलेसम्म आजको दिनमा हेर्नुहोस् यहाँनिर जुन चाहिँ हामीले वेयरएज हामीले प्लेन्सको प्राइमेरी स्कुलहरूलाई हामीले कम्पेयर गऱ्यौँ भने हिल्सको तुलनामा हिल्स एकदमै पछाडिएको छ। भनौँ त भने 776मा आजको दिनमा साँच्ची नै जुन चाहिँ यो रोल स्ट्रेन्थ छ टिचर स्टुडेन्ट रेसियोको हेऱ्यो भने आधीमा भन्दा बेसी बन्द हुने अवस्थामा छ। यो बन्द हुने अवस्थामा यस्तै कुप्रथाले गर्दाखेरि आजको दिनमा हाम्रो प्राइमेरी स्कुलहरूको अवस्था यस्तो भएको छ। वेयरएज तपाईँहरू अलिकति प्लेन्समा तल झरेर हेर्नुहोस्, आज साउथ इन्डियातिर हेर्नुहोस्, त्यतातिर यस्तो राम्रो स्कुलको अवस्थाहरू छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर टेक्नोलोजीदेखि लिएर सानसानो नानीहरूको लागि ल्याबहरू छ, प्लेग्राउन्डहरू छ, कस्तो कस्तो राम्रो वेल एस्टाब्लिस। त्यहाँनिर त तपाईँको कतिवटा सिबिएसई एआइसिसी बोर्डहरूलाई जिताउँछ त्यहाँनिर। हामीले पनि त्यस्तै टाइपको साउथको जुन चाहिँ स्कुलको त्यो मोडल छ, हामीले यहाँनिर 776वटा जति पनि प्राइमेरी स्कुलहरू छ, प्राथमिक पाठशालाहरू छ, हामीले सबै पाठशालाहरू चाहिँ एउटा मोडल स्कुल कसरी बनाउनु पर्ने भन्ने कुरा हामीले सबैजनालाई सोचेर यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। सायद यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षमा नहोला, तर कुनै न कुनै समय यदि हामीले यसलाई निरन्तर रूपमा दियौँ भने हामीले एकपट्टिबाट एउटा यो सानो एउटा क्रान्ति नै भनौँ, हामीले एक हाइकोर्टमा यो केस गरिरहेको छौँ हो। यसमा हामी सबैजनालाई आजको दिनमा सबैजना जति पनि यहाँनिर बोल्नु भएको छ र अझै कतिजना हुनुहुन्छ होला, अगाडि आएर हामीलाई पूर्ण रूपमा सहयोग गरिदिनुहोस्, किनभने हामीलाई तपाईँहरूको सहयोग सपोर्टको एकदमै तर हामी आज क्राइटेरियामा फुलफिल गर्दा पनि योग्य क्यान्डिडेटहरू हुँदा हुँदै पनि र एनसिटीले यहाँनिर Right to Education Act, West Bengal Primary Education एक्टले जुन चाहिँ प्राइमेरी टिचर एपोइन्ट गर्नुपर्छ त्यो नियम कानुनहरूलाई यहाँनिर लत्ताएर हाम्रो अधिकारको हनन भएको छ। यहाँनिर हामी भन्न चाहन्छौँ कि हामी यो हाम्रो सङ्गठन जो 2 years DElEd course गरेको छ, हामीले नै एपोइन्टमेन्ट लेटर पाउनुपर्छ भन्ने छैन। चाहे वो प्यारा टिचर होस्, चाहे पे ब्यान्ड होस्, चाहे भोलिन्टियर होस्, चाहे कुनै पनि आउट अफ हाम्रो सङ्गठनको मेम्बर हो, जसले यो नियम कानुनहरू फुलफिल गर्छ, जसले यो क्राइटेरिया फुलफिल गर्छ, उहाँहरूले सबैजनाले चाहिँ एकदम यो नियम कानुन अनुसार चाहिँ यो टिचर एपोइन्टमेन्टको लागि एउटा अवसर पाउनुपर्छ र उनीहरूको अधिकार चाहिँ एकदमै कुनै पनि हालतमा हनन हुनु हुँदैन भन्ने हामीले उहाँहरूलाई पनि हामी अपिल गर्छौँ होइन। कसैको पनि अधिकारको हनन हुनु हुँदैन। र हामीले अब एकदमै दुःखपूर्ण कुरा हो यो आजको दिनमा कि हामीले आजको दिनमा यत्रो दुई वर्षको यो जुन चाहिँ तालिम छ, हामीले यसलाई पुरा गरेर पनि आजको दिनमा हामी घरि सडकमा, घरि कतातिर, घरि हाइकोर्टतिर हामीले यसरी बेरोजगार भएर पनि हामीले यसरी लडिरहेको छौँ। तर पनि सबैजना एकदमै यहाँनिरको जति पनि रेस्पोन्सिबल अथोरिटीहरू छ उनीहरू कानमा तेल हालेर बसेको छन्। तर हाम्रो सुन्ने यसै भएर हामीले आजको दिनमा कोर्टमा हामीले कोर्टको ढोका ढकढकाएको हो र हाम्रो अपिलहरू जुन चाहिँ छ जजले एकदमै सुन्नुहुँदैछ र हामीलाई यो देशको कानुन उच्च न्यायालय र सर्वोच्च न्यायालयमा हामीलाई पुरा पूर्ण रूपमा भरोसा छ र हामी उहाँहरूबाट त एकदम हामीले न्याय पाउँछौँ भन्ने एकदम आशा साँचेको छौँ। अनि अर्को कुरा के रह्यो भन्दाखेरि यहाँनिर जुन चाहिँ हामीले यो कतिपय विषयहरूमा हेर्नुहोस्, हामीले फेब्रुअरीतिर हामीले जुन चाहिँ आरटिआई फाइल गरेको थियौँ होइन, यो जुन चाहिँ नियुक्ति प्रक्रियाहरूको विषयमा जुन चाहिँ प्रकारले यहाँनिर ब्याकडोर एपोइन्टमेन्टहरू हुँदैछ यो विषयमा हामीले एपोइन्टमेन्ट यो जुन चाहिँ हामीले फेब्रुअरीमा आरटिआई फाइल गरेको अहिलेसम्म हामीलाई कुनै रिप्लाई आएको छैन डिपार्टमेन्टबाट, कन्सर्न डिपार्टमेन्टबाट। र डिएम अफिसको या आरटिआई सेक्सनबाट फर्स्ट रिमाइन्डर्स, यहाँनिर सेकेन्ड रिमाइन्डर, थर्ड रिमाइन्डरहरू सबै पठाइसकेको छ। र हामीले हिजो अस्ति फेरि पनि हामीले जुन चाहिँ यो आरटिआई पेटिसन जुन चाहिँ फर्निस भएको छैन, यो आजसम्म आइपुगेको छैन रिप्लाई। हामीले फेरि पनि यहाँनिर अपिल गरेको थियौँ तर पनि आजसम्म कुनै पनि रिप्लाई आइपुगेको छैन यहाँनिर। अनि अर्को कुरा हामीले अर्को रिप्लाई एउटा के आएको छ भन्दाखेरि हामीले जुन चाहिँ डाई हार्नेस एन्ड भिआरएसको विषयमा हामीले जुन चाहिँ आरटिआई गरेको थियौँ है, यो आरटिआईको रिप्लाई चाहिँ हामीले डिस्ट्रिक्ट स्कुल बोर्डबाट यो आरटिआईको रिप्लाई पाउन हामी केही सफल भएको छौँ। र यहाँनिर हामीले यो आरटिआईको क्वेसनमा चाहिँ जुन चाहिँ यहाँनिर यसै वर्ष डाई हार्नेस केस र भिआरएस केसको विषयमा जुन चाहिँ 40 जना क्यान्डिडेट्सहरूलाई एपोइन्टमेन्ट गरेको थियो, यो विषयमा त हामीले कतिवटा क्वेसनहरू गरेको थियौँ। तर यहाँनिर के भनिएको छ भन्दाखेरि भिआरएसको केसमा चाहिँ तपाईँको 19 fall under the voluntary retirement service VRS भनेर भनेको छ, अनि 21 त डाई हार्नेसबाट त्यही उहाँहरूले एपोइन्टमेन्ट दिएको भन्नुभएको छ। तर आजको दिनमा यहाँनिर यो देशमै कहीँ पनि यो भिआरएसको प्रथा छैन। तर आजको दिनमा यहाँनिर त कसरी त भिआरएसको यहाँनिर उयो हुँदैछ, भिआरएसको प्रोसेसबाट कसरी त नियुक्ति प्रदान गरिँदैछ, जुन चाहिँ अब यो चाहिँ एकदम आउट अफ ल हो। 2015को जुन चाहिँ वेस्ट बेङ्गाल एजुकेसनको प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल छ होइन, त्यसमा पनि भिआरएसको त कुनै पनि उयसमा त प्रावधान छैन त। भनेपछि हाम्रो क्षेत्रमा त कसरी हुँदैछ, हामी पनि यो हामी कोर्टमा अपिल गर्न चाहन्छौँ भन्ने हामी यस प्रेस मार्फत हामी जानकारी दिन चाहन्छौँ। अनि विशेष रूपमा हामी सबैजनालाई यो आह्वान गर्छौँ होइन। अनि जुन चाहिँ यहाँनिर आजको दिनमा यसरी जबरजस्ती प्रकारले विभिन्न फरमहरू मार्फत, पेपरहरू मार्फत जुन प्रकारले यहाँनिर अनैतिक रूपमा है यहाँनिर शिक्षक यो प्राथमिक शिक्षक नियुक्तिलाई जुन चाहिँ धलिमली गरेर नियम कानुनहरूलाई धलिमली गरेर हाम्रो क्षेत्रको जति पनि गरिब दुखीका नानीहरू छ उहाँहरूको अधिकारको हनन जुन चाहिँ राइट टु एजुकेसन छ होइन, right to free and compulsory education up to elementary level जुन चाहिँ छ, यो सबै क्षेत्रको हाम्रो गरिब दुखीको नानीहरूको शिक्षाको अधिकारको हनन हुँदैछ। जसरी यहाँनिर उहाँहरूले स्कुलमा ड्रेस पाउनुहुन्छ, मिड डे मिल पाउनुहुन्छ, अप टु 8 फ्री एजुकेसनहरू छ होइन, त्यसरी नै उहाँहरूको एउटा प्रशिक्षित शिक्षक, ट्रेन टिचर्स पाउनु उनीहरूको अधिकार हो। तर आजको दिनसम्म हाम्रो प्राथमिक पाठशालामा नानीहरूको यो अधिकारदेखि वञ्चित भइरहेको छ। यो वञ्चित हुनुको मूल कारण त के हो? किनभने आज हेर्नुहोस्, हाम्रो जो जति पनि जिटिए क्षेत्रमा छ बिपिएल क्याटेगोरीको धेरैजना मानिसहरू छ जो गरिब दुखी आमा बाउहरू हुनुहुन्छ, उहाँहरूले आजको दिनमा खाइ नखाइ आजको दिनमा किन त प्राइभेट स्कुलतिर हाल्नु परिरहेको छ? यो अवस्था किन यहाँनिर जागृत भएको छ हाम्रो जिटिए क्षेत्रमा? यो पनि हाम्रो जति पनि रेस्पोन्सिबल अथोरिटीहरू छ उहाँहरूले एकदम यो विषयमा पनि एकदम पहल गर्नु एकदम जरुरी छ। अनि विशेष रूपमा हामी सबैजनालाई यस प्रेस मार्फत हामी अघि भनिहालेँ, हामी सबैजना दुई हात जोडेर सबैजनालाई यस कुरालाई एकदमै आफ्नो आफ्नो पोलिटिकल आइडियोलोजी त आफ्नो आफ्नो हुन्छ, तर यो जुन चाहिँ शिक्षा क्षेत्रमा जुन चाहिँ यस्तो प्रकारको भाँडभैरो भएको छ, खेलान्ची भएको छ, जुन चाहिँ धलिमली भएको छ, हामी सबै एकसाथ भएर जुटेर हामीले यस्तो कुप्रथाहरूलाई जरैबाट उखालेर फ्याँक्नुपर्छ भन्ने हामी सबैलाई दुई हात जोडेर विनम्र निवेदन गर्दछौँ।
भाइले नि यो जुन चाहिँ दुईवटा रिट पिटिसन फाइल भयो, यो एउटा त 121 जनाको जुन चाहिँ एपोइन्टमेन्ट छ त्यो विषय लिएर यो कहिले गरेको हो?
हजुर हजुर, यो तपाईँको मार्च 18 तारिक चाहिँ कलकत्ता हाइकोर्टमा अफिमेसन भएको थियो।
121 है,
हजुर, र यो चाहिँ तपाईँको जलपाइगुडी सर्किट बेन्च र हाइकोर्ट दुईपट्टि गरेर तपाईँको 3 अप्रेल 2019देखि कन्टिन्युस रूपमा यो हेरिङ चलिरहेको छ लगातार रूपमा।
3 अप्रिल 19देखि नै है।
हजुर, 3 अप्रेलदेखि। हजुर,
यो 121 कहिले भएको हो एपोइन्ट?
यो तपाईँको यो 121को जुन चाहिँ छ, यो तपाईँको 18 जनवरी 18 जनवरी 2019मा तपाईँको एपिसी भवनबाट West Bengal Board of Primary Education president सेक्रेटरीको सिग्नेचरमा जो चाहिँ उहाँहरू त एपोइन्टिङ अथोरिटी कदाचित होइन, जुन चाहिँ मैले अघि West Bengal Board of Primary Education APC भवनबाट जुन चाहिँ यो त तपाईँको नियम कानुनमा उहाँहरू एपोइन्टिङ अथोरिटी होइन, यो डाइरेक्ट उडेर आएको छ यहाँनिर, त्यो भएको थियो।
अच्छा, वेस्ट Bengal
हजुर
कहिले? 18 जनवरी 2000।
हजुर, 18 जनवरी 2019को डेटमा चाहिँ एपोइन्टमेन्ट लेटर चाहिँ इस्यु गरेको रहेछ।
अर्को जुन एउटा त यो 121को लागि एउटा रिट पिटिसन फाइल गरेको छ भाइहरूले, अर्को
अर्को चाहिँ यो जुन चाहिँ तपाईँको फेब्रुअरी महिनामा तपाईँको जुन चाहिँ यो फर्म वितरण भयो नि खुल्ला रूपमा, जुन चाहिँ त तपाईँको भायोलेसन अफ एनसिटी नर्म्स हो त्यो चाहिँ तपाईँको, किनभने प्राइमेरी टिचर रिक्रुटमेन्ट रुलको त्यो जुन चाहिँ एनसिटीले जुन चाहिँ फ्रेम गरेको यो गाइडलाइन्सहरू छ, यो गाइडलाइन्सहरूको त सरासर उल्लङ्घन गरेको छ।
ए भनेपछि त्यो फर्म एपोइन्टमेन्टकै लागि है।
हजुर हजुर, किनभने प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल त तपाईँको यो त टिचरको लागि चाहिँ एनसिटीले फ्रेम गरिदिइसकेको छ नि त, यो त कस्तो प्रकारले हुने, कुन प्रकारले फ्रेम गर्नुपर्ने होइन, यसको प्रोसेस के हो भनेर। तर यहाँनिर चाहिँ एनसिटीको भायोलेसन गरेर एकदम
कति छ यहाँनिर अहिले मेम्बर?
हाम्रो मेम्बर्सहरू एप्रोक्सिमेटली 400 छ अल ओभर जिटी एरिया, जति पनि 2 इयर्सको डिएलएड।